हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज चाहिँ हाम्रोतिर सिमसिम पानी परिरहेको हुनाले मौसम पनि एकदमै शीतल भइरहेको छ। सो आजको भिडियो पनि मैले सुरु गरिसकेँ। म चाहिँ अब आगो फुक्छु। के को लागि भन्नुहुन्छ भने सुँगुरलाई चारो पकाउनु पर्नेछ। आगो बलिसक्यो, अब भाँडा पनि बसाइसकेँ मैले।
के भन्छ? यो चाहिँ हाम्रो बोडीको बिउ, भोलि पर्सि रोप्नुपर्छ। यहाँ आगोमा राखेन भने उसले के अरे किराले खान्छ, माउले खान्छ।
यो चाहिँ मैले खुदी लाउँदैछु अनि खुदीसँग चाहिँ माने पिँडालु पनि पकाउनु पर्छ।
डो। यो चाहिँ नुन हो। अम्बक चाहिँ पाकेर सबै खेर गइसक्यो।
कमिला ठ्याक्कै हिँडिरहेको छ।
साथीहरू अम्बक खानु आउनु होला, खेर गइसक्यो अम्बक। यो चाहिँ मेरो धुपी यतिको ठुलो अग्लो भइसक्यो। यसको चाहिँ बास्ना मिठो आउँछ, कस्तो राम्रो है। यो अनार चाहिँ पाकेर पनि फुटिसकेछ, चराले पनि खाइसकेछ, सबै चराले खान्छ क्या। यो चाहिँ यस्तो हुन्छ। म चाहिँ अब यो काटेर सुँगुरलाई पकाइदिनु पर्ने छ खुदीसँग।
भुँडी।
सुत्केरी सुँगुरलाई स्याहार्नु त पर्यो, नत्र दुधले पुग्दैन बच्चालाई। जुका पो हुन्छ है साथीहरू। यो चाहिँ जुका हो, हाम्रोतिर चाहिँ जुका पनि पाइन्छ।
भयो छिटो।
पानी परेको बेला कस्तो सिक्सिक हुन्छ साथीहरू। भयो कति काम छ मेरो।
यहाँ बिचमै
आगो बल्दैछ
बलिरहेको छ।
ल, यहाँ त हिलो पो रहेछ, पानी पो रहेछ।
पिकनिक।
पसिना चाहिँ पानी परिसक्यो। म भाँडा पक्का घुमे घुमे खिच्न सरस मौसम लाग्यो।
आथा यो पनि बढाउनु पर्ने छ हौ चलाउनु। के यो दाउरा त काँचै रहेछ, बलेन। बास पो गर्नुपर्छ। कतिको लामो। साथीहरू, यो चाहिँ मैले सुँगुरको चारो चलाउनुलाई डाबिलो बनाएको, चलाउने नै नभएर यस्तो भयो। यस्तो डाबिलो जस्तो देखियो। ल साथीहरू, मैले चाहिँ डाबिलो पनि बनाइसकेँ। देखाएको यता कलर राम्रो छ। ल यसरी चलाउनुको लागि हो नि त यो बनाएको।
चारो चाहिँ पाकिसक्नु आँटेछ अब चाहिँ। अब फेरि यसलाई एकचोटि चलाएर यत्तिकै आगो लगाएर छोडिदिइराख्छु। अहिले चाहिँ हाम्रो सुँगुरले ब्याएको छ नि त, त्यही भएर यो चारो पकाएर दिन्छौँ। सुत्केरी हुँदा चाहिँ धेरै नै स्याहार्नुपर्छ, नत्र भने बच्चालाई दुध पुग्दैन। अहिलेसम्म मेरो भिडियो हेरिदिनु भयो हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अनि मेरो भिडियो कस्तो लाग्दैछ लाइक कमेन्ट पनि गरिदिनु होला।